आज म 2011 को हिस्टोरिकल सिनेमा अ डेन्जरस मेथडको कहानी बताउँछु। यो ड्रामा थ्रिलर सिनेमा हो र सत्य घटनामा आधारित छ। साथीहरू, यो कहानी ती व्यक्तिहरूको बारेमा हो जसले साइको एनालाइसिस मेथडको खोज गरे। सिगमन्ड फ्रायड, जो चर्चित साइक्याट्रिस्ट थिए, यिनले नै साइको एनालाइसिस मेथडको खोज गरेका थिए। कार्ल जङ, जो चर्चित लेखक र साइक्याट्रिस्ट थिए, यिनले पहिलो पटक साइको एनालाइसिस मेथड आफ्नो प्यासेन्टमा प्रयोग गरेका थिए। सबिना स्पिलरेन, उनलाई हिस्टेरिया भएको हुन्छ र उनलाई उपचारका लागि डाक्टर कार्ल जङको अन्डरमा राखिन्छ। यो फिल्म यिनै व्यक्तिहरूको बारेमा हो र यही उपचारको मेथडबारे हो। अब सिनेमा सुरु हुन्छ। अहिले समय 1904 हो र हामी सबिनालाई हस्पिटलमा ल्याउँदै गरेको देख्छौँ, जो रसियन जुइस केटी थिए। उसलाई हिस्टेरिया भएको थियो, जसले गर्दा ऊ आफ्ना इमोसनहरू नियन्त्रण गर्न सक्दिनथे। रिसाउने, रुने, डराउने जस्ता क्रियाकलाप एकैचोटि गर्थे ऊ। उसलाई यो हस्पिटलमा उसकी आमाले भर्ना गरेकी थिइन्। साथीहरू, अब हामी डाक्टर कार्ल जङलाई देख्छौँ। उनी अब सबिनाको उपचार गर्न the talking cure भन्ने मेथड प्रयोग गर्दैछन्। यो यस्तो मेथड हो जसमा बिरामीलाई उनीहरूको अतीतको बारेमा सोधिन्छ ताकि उनीहरूको अनकन्सियस माइन्डबाट ती सम्झनाहरू बाहिर आउन् जसका कारण त्यो बिमारी हुने गर्छ। यो मेथडलाई इमोसनल रिलिज पनि भनिन्छ, किनकि त्यो घटना याद आएपछि बिरामीहरूलाई रिलिफ फिल हुन्छ र हिस्टेरियाबाट बाहिर आउँछन् उनीहरू। यो मेथड वास्तवमा सिगमन्ड फ्रायडको थियो, तर यो थ्योरिटिकल भएकाले कुनै पनि डाक्टर यो मेथड प्रयोग गर्दैनथे। पुरै दुनियाँमा त्यो समय सक मेथडबाट उपचार भइरहेको बेला कार्ल जङ पहिलोचोटि टकिङ क्योर मेथडबाट सबिनाको उपचार गर्दै थिए। उपचार गर्ने क्रममा उनी सबिनाको पछाडिपट्टि बस्थे र उसलाई प्रश्नहरू सोध्थे, जस्तै उसलाई किन रिस उठ्छ, यसको कारण के हो, कहिलेदेखि यो सुरु भयो। यिनै सेसनको क्रममा यो थाहा हुन्छ कि सबिनाको यस्तो हालतको जिम्मेवार उसकै बुबा थिए। जब सबिना 4 वर्षकी थिए तब उसले एउटा प्लेट फुटाएकी थिए र सजाय दिनका लागि उसका बुबाले कपडा खोलेर पछाडिपट्टि उसलाई पिट्ने गर्थे। त्यो सजाय सानी सबिनाका लागि अपमानजनक र रिस उठ्दो थियो, तर त्यसै समय उसको अनकन्सियस माइन्ड एकदम रमाउँथ्यो, उसलाई आनन्द आउँथ्यो। यसै कारण सानै उमेरदेखि ऊ अरूलाई पिट्ने र अरूको अपमान गर्ने काममा एक्साइटेड हुन थाली। जब ऊ टिन एजमा प्रवेश गरी उसको बुबाले पिट्दा ऊ झन् एक्साइटेड हुन लागि र यसै कारण उसको दिमागमा बिस्तारै यो कुराको असर हुन लाग्यो र उसलाई यो बिमारी भयो। सबिनाको बुबा रसियन जुइस थिए, एकदम ठुला बिजनेसम्यान थिए। सबिनासँगै उसको भाइ र आमालाई पनि उनी फिजिकली एब्युज गर्ने गर्थे र यी सबै कुराको असर सबिनालाई हुन्थ्यो। यदि यो बिमारीलाई हटाउने हो भने ऊ एकदम इन्टेलिजेन्ट र स्मार्ट केटी थिए र एकदम पढेकी पनि थिए। त्यसैले हल्का ठिक भएपछि डाक्टर कार्लले एउटा प्यासेन्टको उपचार गर्न उसको पनि सहयोग लिन थाले। प्यासेन्टको डाटा एनालाइज गरेर ऊ डाक्टर कार्ललाई इनपुट दिन्थे। अब यसको प्रोग्रेस देखेर डाक्टर कार्लले अरू प्यासेन्टमा पनि यो मेथड प्रयोग गर्न थाले। यो मेथड भन्नाले टकिङ क्योर, जसलाई साइको एनालाइसिस पनि भनिन्छ। साथीहरू, कार्ल जङको बिहे स्विजरल्यान्डको बिजनेसम्यानकी छोरी एमासँग भएको थियो। ऊ आफ्नो पतिलाई एकदम माया गर्थे र पतिको रिसर्चमा फाइनेन्सियल रूपमा हेल्प पनि गर्थे। अब हेर्दा हेर्दै 2 वर्ष बित्छन् र सबिना ठिक हुन लाग्छे। कार्ल जङको रेकमेन्डेसनमा ऊ पछि मेडिकल कलेजमा पढ्न जान्छे। यो मेथडको सफलतापछि डाक्टर जङ आफ्नी पत्नीसँग सिगमन्ड फ्रायडलाई भेट्न जान्छन्, जसले यो मेथडको खोज गरेका हुन्छन्। कार्ल जङ र सिगमन्ड फ्रायडबीच 13 घन्टा कुरा हुन्छ त्यो फिल्डको बारेमा र पहिलो भेटमै डाक्टर कार्ल जङले थाहा पाउँछन् कि फ्रायडको विचार एकदम फरक छ र अरूको कुरा मान्नमा तयार नै हुँदैनन् उनी। उनी केवल आफ्नो कुरालाई महत्त्व मात्र दिन्छन्। यतातिर सबिना अझै पनि डाक्टर कार्ललाई भेटिरहन्थे, किनकि उसलाई पनि साइक्याट्रिस्ट बन्नु थियो। अब सबिना डाक्टर कार्लसँग नजिकिन थाल्छे र एट्र्याक्ट हुन थाल्छे। साथीहरू, सबिना बचपनमा आफूसँग भएको एब्युज फेरि गर्न चाहन्थे र आफ्ना फ्यान्टेसिजहरू पनि पुरा गर्न चाहन्थे र यसै कारण ऊ डाक्टर कार्ललाई किस गर्छे। डाक्टर पनि भित्रभित्रै सबिनालाई चाहन्थे, तर उनी यो किसलाई इग्नोर गरेर हस्पिटलमा आउँछन्। हस्पिटलमा डाक्टर कार्ललाई भेट्न अर्को साइक्याट्रिस्ट आउँछन्, जसको नाम ओट्टो ग्रोस हुन्छ। ग्रोसले कार्ललाई भन्छन् कि म त मेरा प्यासेन्टहरूसँग शारीरिक रूपले पनि नजिक छु। साथीहरू, डाक्टर ग्रोसको यो धारणा हुन्छ कि प्यासेन्टहरूसँग फिजिकल रूपमा नजिक भयो भने उनीहरूले फ्रिडम फिल गर्छन्। अब डाक्टर कार्लले सबिनाको केस ग्रोससँग डिस्कस गर्छन् र ग्रोसले कार्ललाई भन्छन् कि तपाईँले सबिनासँग फिजिकल रिलेसन पनि बनाउनुपर्छ। त्यसपछि डाक्टर कार्ल उनको सल्लाह मान्छन् र सबिनासँग अफेयर सुरु गर्छन्। अब सबिना डाक्टर कार्लसँग आफ्नो बचपनका फ्यान्टासिज पुरा गर्थे र ऊ यी कुराहरू एकदम इन्जोय पनि गर्थे। फिजिकल हुने क्रममा सबिना डाक्टर कार्ललाई आफ्नो पछाडि त्यसरी नै हान्न लगाउँथे जसरी बचपनमा उसको बुबाले हान्थे र सबिनाको यो फ्यान्टासी देखेर डाक्टर कार्ललाई यो शङ्का हुन्छ कि अझै पनि पुरा रूपले सबिना ठिक भएकी छैन। साथीहरू, अब डाक्टर कार्लले सिगमन्ड फ्रायडसँग यसबारे कुरा गर्छन्। त्यसपछि फ्रायडले बताउँछन् कि अब सबिनालाई अनकन्ट्रोलेबल प्लेजर लिने बानी बसिसक्यो र यसै कारण ऊ आफ्ना फ्यान्टासिज इन्जोय गर्छे। यहाँनिर डाक्टर कार्लले सबिनासँगको अफेयरबारे बताउँदैनन् र अब डाक्टर कार्ल सिगमन्ड फ्रायडसँग सहयोग चाहन्छन् आफ्नो कुनै रिसर्चमा, तर फ्रायडले मान्दैनन् किनकि उनलाई थाहा थियो उनीहरूको विचार मिल्दैन भनेर। धेरै दिन बित्छन् र एक दिन फ्रायडले कार्ललाई सोध्छन् कि के तपाईँको आफ्नो प्यासेन्टसँग अफेयर चलिरहेछ, तर कार्लले फ्रायडको कुरालाई होइन भन्छन्। त्यसपछि फ्रायडले भन्छन् कि जहाँ म बस्छु त्यहाँ र्युमर फैलिएको छ कि कोही एउटी केटी एनोनिमस रूपमा तपाईँलाई चिठी पठाउँछे। यसपछि डाक्टर कार्लले डराएर सबिनासँग ब्रेकअप गर्छन्। ब्रेकअपको कारण फेरि सबिना मेन्टली विक हुन थाल्छे। साथीहरू, सबिनालाई साइक्याट्रिस्टको पढाइमा गाइडेन्सको जरुरत थियो र यसै कारण उसले फ्रायडलाई लेटर लेखेर अप्रोच गर्छे। लेटरमा उसले कार्ल जङसँगको अफेयरको पनि कुरा गर्छे। जब फ्रायडले अफेयरको कुरा थाहा पाउँछन्, उनले यसबारे डाक्टर कार्लसँग कुरा गर्छन्, तर डाक्टर कार्लले भन्छन् कि उनीहरूबीच मित्रता मात्र थियो तर अफेयर कहिले चलेन। त्यसपछि फ्रायडले सबिनाको त्यो लेटर रिजेक्ट गर्छन् र झुटो बोलेकोमा धेरै कुराहरू लेखेर पठाउँछन्। डाक्टर कार्ललाई बदनाम गरेकोमा धेरै लेखेर पठाउँछन्। जब उसले त्यो लेटर पढ्छे ऊ एकदम रिसाउँछे र डाक्टर कार्लकोमा गएर भन्छे कि गएर हाम्रो अफेयरबारे फ्रायडलाई साँचो भन्नु। र साथीहरू, उसले ब्ल्याकमेल पनि गर्छे। ब्ल्याकमेलको कुरा सुनेर डाक्टर कार्लले लेटर लेखेर सबै कुरा भन्छन् फ्रायडलाई। साँचो कुरा थाहा पाएपछि फ्रायडले सबिनालाई अपोइन्टमेन्ट दिन्छन् र डाक्टर कार्ललाई अफेयर टुङ्गाउन पनि भन्छन्। यतातिर एमालाई यानि कि डाक्टर कार्लकी पत्नीलाई पनि उनीहरूको अफेयरको बारेमा थाहा भइसकेको थियो। अब समय बित्दै जान्छ। केही वर्षपछि डाक्टर फ्रायड र डाक्टर कार्ल आफ्नो टिमसँग यो मेथडको बारेमा दुनियाँलाई बताउन अमेरिका जान्छन्। त्यहाँ कन्फरेन्समा फ्रायड र कार्लबीच आर्गुमेन्ट हुन्छ। उनीहरू एकअर्काको कुरासँग सहमत हुन तयार हुँदैनन्। त्यसपछि उनीहरू छुट्टिन्छन् र फ्रायड डाक्टर कार्लको लेटरको जवाफ दिन छाड्छन् र भेट्न पनि छाड्छन्। मान्छेहरू उनीहरूलाई एकअर्काको दुश्मन मान्न थालिसकेका हुन्छन्। फ्रायडले यस्तो गरेपछि कार्ल डिप्रेसनमा जान्छन् र त्यसपछि उनको र सबिनाको फेरि अफेयर हुन थाल्छ। तर साथीहरू, कार्ल आफ्नी पत्नीलाई छाड्न चाहँदैनथे। त्यसैले सबिना ग्रेजुएसनपछि अर्को सहरमा जान्छे र एउटा डाक्टरसँग बिहे पनि गर्छे। केही वर्षपछि जब सबिना प्रेग्नेन्ट हुन्छे, ऊ डाक्टर कार्ललाई भेट्न उसको घरमा जान्छे। यो समय पनि डाक्टर कार्ल डिप्रेसनमा हुन्छन् र कार्लकी पत्नी एमाले सबिनालाई डाक्टर कार्ललाई सम्झाउन भन्छिन्। त्यसपछि सबिनाले कार्ललाई भेट्छे र भन्छे कि त्यो पेटको बच्चा उसैको हो। त्यो थाहा पाएर कार्लले सबिनालाई भन्छन् कि उनी उसलाई धेरै प्रेम गर्छन् तर केही सम्बन्धका कारण उसँग बस्न सक्दैनन्। यो सुनेर सबिना रुँदै त्यहाँबाट जान्छे र सिनेमा सकिन्छ। साथीहरू, सिनेमाको इन्डिङमा बताइन्छ कि सबिना गएपछि डाक्टर कार्लले आफूलाई सम्हाले र उनले साइकोलोजीको धेरै किताब पनि लेखे र उनको धेरै ठुलो नाम पनि भयो। त्यसपछि उनको मृत्यु 1961मा भयो। अर्कोतिर मान्छेले डाक्टर सिगमन्ड फ्रायडको थ्योरी स्वीकार गरेनन् किनकि उनका थ्योरीहरू धेरै कन्ट्रोभर्सियल थिए।